हजुर, मैले चाहिँ यो एकदम पोजिटिभ लिन्छु, किनकि अहिले सबै धरानी जनताहरू लाई चाहिँ
के केले चाहिँ अलि बाटो देखाएर राम्रो बाटो, राम्रो विचार, राम्रो पक्षतिर चाहिँ लान सक्यो भने बा अहिले अलिकति हामीले अब जेठो कान्छो भएका कारणले गर्दा अबको चुनौतीमा, अबको नीतिमा, अबको नियममा चाहिँ अब एकदम सुन्दर इटरी बनाउन चाहिँ अब तपाईँ हामी एकदम सतर्क भएर लाग्नुपर्छ भनेर चाहिँ हामीले धन्यवाद।
हुन्छ बाबु, हस्।
म थोरै उहाँ वार्ड 15 को पल्लो कुनाबाट आउनुभएको यो बहिनी।
आउनुभयो अनि किन आउनुभयो त यहाँ?
हामी फेसबुक मार्फत सहयोगको लागि आएको।
फेसबुकमा अनि जानुपर्छ अरे भन्यो। अनि
यो देख्दा तपाईँलाई के लाग्छ? धेरै हौसला लाग्छ, गर्नुपर्ने छ भन्ने। उहाँ हाम्रो तत्पर दाइसँग चाहिँ सोध्नुभएको छ कि उहाँबाट के के बनाउनु भएको छ भनेर।
माछा मार्न आउँछन्, लुगा धुन आउँछन्, पौडी खेल्न आउँछन् के।
हजुर
अनि यहाँ हामीले यो जुन यो तलदेखि माथि चाहिँ यसलाई।
दर्शक नमस्ते। आज हामी यहाँलाई पकुवा खोला लिएर आइपुगेका छौँ र यहाँहरूलाई पकुवा खोलाको यो दृश्य देखाइरहेका छौँ। र भर्खरै धरानका मेयर हर्कराज राई हर्क साम्पाङले अल्पकालीन रूपमा पकुवा खोलाको पानीलाई खान योग्य भनेको भन्दै यो पानी धरान 11, 17 र 18 र यी तिनवटा वडा, 17को सम्पूर्ण वडा र 18को केही भाग र 11को केही भागका जनतालाई पानी खुवाउने सङ्कल्पका साथ उहाँले श्रमदान गर्नुभएको स्थल हो। र यहाँनिर उहाँलाई सहयोग गर्न र उहाँको जुन यो अभियानलाई सफल बनाउनको लागि धरानका युवाहरू स्वतःस्फूर्त आएर यहाँनिर श्रमदान गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी श्रमदान गरिरहेका युवाहरूमाझ लिएर जानेछौँ। आज यो खोलामा बर्सातको कारणले धमिलो पानी आएको देख्न सक्छौँ र दर्शकवृन्द, यहाँ अन्य समयमा भने पानी खान योग्य नै देखिन्छ र यहाँका प्राविधिक टोलीले पनि यस खोलाको पानी खान योग्य भएको समेत परीक्षण मार्फत प्रमाणित गरिसकेको बताउँछन्।
तपाईँहरू आज मात्र कि हिजो पनि आउनुभयो?
आज त थाहा भएको भाइ,
हजुर।
अस्तिदेखि पाएकै पाएको साथीहरू कोही कता कोही कता अनि जम्मा भएर जाऊँ भनेर
ए कसरी थाहा पाउनुभयो अनि किन आउनुभयो त यहाँ?
हामी फेसबुक मार्फत सहयोगको लागि आएको।
फेसबुकमा अनि जानुपर्छ अरे भन्यो। अनि पानी खानु पाएको छैन भाइ, पानी खानुलाई गर्नु पर्यो नि।
यसो साथीहरूकोतिर धरा छ, त्यहाँतिर हालिदियो भने पनि अब अलिअलि यसो तिर्खा मेट्छ कि भनेर आएको नि।
पानीको दुःख भएर आउनुभयो?
हामी 9-10 जना छौँ।
9-10 जना
कहाँबाट आउनुभयो? धरान कति नम्बर वडाबाट?
11
ए 11बाट हो। ए तपाईँहरूको घरतिर पनि जान सक्छ यो पानी?
खोइ जान्छ होला भनेर आएको, नगए पनि अब अरूले जाओस् न।
कुन चाहिँ पानी कुन चाहिँ ट्याङ्कीमा मिसाउँछ, कुन चाहिँ ट्याङ्कीमा मिसाउँछ त्यो थाहा भएन हामीले, होइन।
ए
अब ठिकै रहेछ होइन।
अब तैपनि हामी सहयोगको लागि आएको।
अब 11 र 17 को भनेर दिएको थाहा भएर आएको।
काम गर्ने चाहिँ वातावरण भएको छ र राम्रो पनि हिजो पार्टीले अब जब
दर्शकवृन्द, यहाँ तपाईँ देख्न सक्नुहुन्छ धरानका जनता स्वतःस्फूर्त श्रमदान गरिराख्नु भएको छ। यहाँनिर पानी
खुसी भएर भित्री आत्मादेखि नै धरान विकास गर्नुपर्छ भन्ने उत्साहको कारणले आज धरान बनाउनको निमित्त राम्रो लागिरहेको छ भन्ने मलाई चाहिँ लाग्दछ र यो राम्रो पनि हो। हिजो हामीले चाइनाको इतिहास हेर्ने हो भने पनि माओसेतुङलाई यसरी नै उहाँहरूले जनताले साथ दिएको थियो र आज त्यो चाइना भएको छ। अब हाम्रो देशको पनि धरानबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।
उठाउनै पुग्नु
गाउँमा भइरहेको होइन,
विदेशमा गएर मजदुरी गर्ने मान्छे त के हुन्छ, के छँदैछ ठाउँ होइन, अर्को पनि छ।
राम्रो गरेर हेर्नुहोस्।
आइडिया त
500 सक्दैन।
तपाईँ आउनुभएको आजसम्म?
हजुर, तिनै दिन भयो। हजुर
हजुरको परिचय दिनुहोस् न।
हजुर, म चाहिँ दिनेश राई, म धरान 18 निवासी। मेरो घर चाहिँ पुर्खौली घर चाहिँ भोजपुर पर्छ।
हजुर,
म यहाँ चाहिँ अहिले न्यु रोडमा बस्छु है।
के गर्नुहुन्छ हजुरले विशेष?
म त्यत्तिकै यसो समाजसेवामा अहिले लागिरहेको छु।
हजुर
राम्रो काम गरौँ, राम्रोलाई सपोर्ट गरौँ भन्ने म अहिले लागिरहेको छु।
हजुर, यहाँ पनि भोलिन्टियरली नै खटिराख्नु भएको छ होइन?
हजुर, भोलिन्टियर गरिरहेको छु।
कामहरू कस्तो भइरहेछ?
कामहरू अब सोचेको भन्दा राम्रो अहिले जनताहरूले कुरा बुझ्दैछन्, सबैले चाहिँ साथ सपोर्ट दिइराख्नु भएको छ।
हजुर,
आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो प्रकारको साथ सपोर्ट अब भइरहेको छ। सबै एकदम राम्रो भइरहेको छ।
आज चाहिँ कति जति हुनुहुन्छ होला मान्छेहरू?
आज अन्दाज 55को उमा होला। अहिले हाम्रो रेजिस्टर चाहिँ एक्चुली भएको छैन, तर 55 जस्तो हुन्छ होला मेरो विचार।
हजुर,
दैनिक रूपमा यत्तिकै उपस्थिति यहाँनिर।
हजुर, यो फर्स्ट दिन त मेरो आउनु भएको दिन त झन्डै 175जना जस्तो थियौँ।
हजुर
त्योदेखि यता चाहिँ अलिक कमी भइरहेको छ।
हजुर।
यो वर्षाले पनि अलिकति
धेरै मान्छेले हजुर वर्षाको कारणले गर्दाखेरि पनि फेरि मान्छेको यही मात्रै होइन, आफ्नो प्राइभेट कामलाई पनि अलिक सोच्नुपर्ने भएको कारणले गर्दाखेरि उतातिर यता घरि उता घरि यता यस्तो भइरहेको छ।
अब यो जुन किसिमले होइन मानिसहरूको सहभागिता स्वतस्फूर्त देखिराख्नु भएको छ, यसलाई तपाईँले कसरी
हजुर हजुर हजुर, मैले चाहिँ यो एकदम पोजिटिभ लिन्छु, किनकि अहिले सबै धरानी जनताहरूलाई चाहिँ ज्ञान भएछ र उहाँहरू सचेत हुनुभएछ।
लिनुहुन्छ?
अहिले हामीले यस्तो तरिकाले गयो भने विकास हुने रहेछ, यो कुरो भने चाहिँ जनतालाई सहुलियत हुने रहेछ। र एकजना मात्रै मेयर एकजनाले मात्रै कुनै कुरा हुन सक्दैन। त्यस कारणले गर्दा मेयरलाई साथ सपोर्ट गरौँ। हिजोको दिन हामीले भोटले सपोर्ट गरेको थियौँ, तर आज हामीले काममा पनि सपोर्ट गरौँ भन्ने जनताहरूको मान्यता त्यस्तो रहेछ भन्ने मलाई लाग्यो। धन्यवाद।
अहिलेको चाहिँ मेरो अब तलब वर्ष पहिले धरान अहिले चाहिँ पहिले खोटाङको राजेशपालको गाविसदेखि तलतिर राजापानी गाविस हो। मेरो नाउँ दानबहादुर घिमिरे र म उमेर चाहिँ अहिले 64 लाग्यो।
उमेर कति पुग्नु तपाईँको?
अब 64 पुगेर 65 लाग्छु यो साउन 20 गतेका दिनदेखि।
अनि यो उमेरमा पनि आएर एकदम जोसिएर तपाईँ काम गर्दै नै हुनुहुन्छ, यसो हेर्दैछौँ हामी पनि होइन?
र त अब किनभने गर्नुपर्ने एउटा समय, एउटा बेला, एउटा यो काम गर्नुपर्ने यो भर्खरकाले मात्रै होइन रहेछ क्या, युवतीले मात्रै होइन, यो बाटो देखाउनु पर्ने चाहिँ कुरा भर्खर सकेसम्म हाम्रा चाहिँ अलिकति उमेर बितेकैले, अलिकति उमेर ढल्किएकैले चाहिँ अलिक बाटो देखाएर राम्रो बाटो, राम्रो विचार, राम्रो पक्षतिर चाहिँ लान सक्यो भने बा अहिलेका युवा युवतीले पनि कुरा बुझ्छन् कि भन्ने चाहिँ एउटा मेरो एउटा अठोट हो, मेरो एउटा चाहिँ त्यस्तो खालको चाहना हो। चाहना भएका कारणले गर्दा अहिले मेरो अहिलेको पिरियडमा, अहिलेको समयमा अब मैले भर्खर योभन्दा पहिले अगाडिदेखि केही अब यो स्वतन्त्रमा चाहिँ समावेश भएर चाहिँ मैले, किनभने यो हाम्रो चाहिँ नीति र हाम्रो चाहिँ एउटा व्यवस्था नीति राम्रो भएका कारणले गर्दाखेरि व्यक्ति मान्छे राम्रो होइन, तर उसको नीति राम्रो, उसको व्यवहार राम्रो, उसको चाहिँ के काम राम्रो, विचार राम्रो भएका कारणले गर्दाखेरि हामी जोडिएर चाहिँ आज यो ठाउँसम्म आइपुगेका छौँ।
ओतिएर बस्नु होइन भाइहरू, ओतिनुहोस् न, ज्वरो आउँछ है फेरि, ज्वरो आउँछ अहिले।
यहाँका अब हिजो जरा गाडेर बसेका अब हाम्रा अब पहिलेका अग्रपन्थी अब मेयर उपमेयरहरूलाई हामीले पछाडि पारेर अहिले हाम्रो अब हर्क साम्पाङ भन्ने अब हाम्रो राईज्यूलाई हामीले त्यो कुर्सीमा राखिसकेका छौँ।
म पनि नहाँदा नहुने ज्वरो भने फुट्यो भने खतम हुन्छ।
अब उहाँले पनि अब उहाँ कुर्सीमा बस्ने मात्रै बस्ने होइन, उहाँ भनेको अब किनभने उहाँ भनेको अब नेता भएर नेताले अब यो कार्यकर्ताले कुर्सीमा बसेर विकास हुने रहेछ भन्ने खालको महसुस यहाँ बुझिसकिएको छ। काठमाडौँमा बेलिन शाहले कहाँसम्म तहल्का मचाइसक्नुभयो। अब एउटा 32 वर्षको एउटा युवा युवा सर्कलको केटा ओठनीतिर जुदा आउने खालको मान्छेले आज यहाँ हरेक कुरा अब बुद्धिको जेठो कान्छो हुँदो रहेछ, साइनाको जेठो कान्छो हुँदो रहेछ। किनभने उमेरको जेठो कान्छो हुन्छ, साइनाको हुँदैन, साइनाको हुन्छ, उमेरको हुँदैन। यो कुरा अलिकति हामीले अब जेठो कान्छो भएका कारणले गर्दा अबको चुनौतीमा, अबको नीतिमा, अबको नियममा चाहिँ अब एकदम युवा युवती जागेर यो देशलाई, यो गाउँलाई, यो टोललाई, यो चाहिँ क्षेत्रलाई अब विकास गरेर अगाडि बढाएर लिएर जानुपर्छ भन्ने चाहिँ मेरो एउटा एकदम चाहना हो, मेरो एउटा किनभने विचार प्रदर्शन हो। अब यहाँ कानमा तेल हाल्दा बसेको कारणले गर्दा आज हिजोका नेताहरूले यहाँ विकास गर्न नसकिरहेको अवस्थाले गर्दाखेरि आज यो इतिहास पैदा भयो। अब यस्तो खालको चाहना पैदा भयो, नेपाली जनतामा पनि एउटा इच्छा र आकाङ्क्षा पैदा भइसकेको छ भन्ने खालको कुरा। अब यो लौरो एउटा लौरोमा चाहिँ चिन्ह लिएर चाहिँ लौरालाई मत हाल्ने मान्छे अलिकति बहुमतका तरिकाले बहुमत हालिदिएर अहिले जो बहुमतले अब हामीले हर्क साम्पाङलाई अब विजय गराएर अब कुर्सीमा राखिसकेका छौँ। अब यसले कहाँसम्मको अब जनताले यो किनभने अब जनता सक्षम भइसकेका छन्, जनता बुझ्ने भइसकेका छन् भन्ने खालको कुरा अब तपाईँ हामीलाई भित्रैदेखिको हाम्रो निर्णय पास भइसकेको छ। अब बन्ने संविधान धरान बनाउन, सुन्दर पोखरा बनाउन, सुन्दर विराटनगर बनाउन, सुन्दर इटरी बनाउन चाहिँ अब तपाईँ हामी एकदम सतर्क भएर लाग्नुपर्छ भनेर चाहिँ हामीले।
हुन्छ काका, हस्। के छ
इन्जिनियरलाई बोलाउन अब सोलिङको लागि अब
पानी पऱ्यो, जुत्ता लाग्न पनि सक्छ होइन। एउटा माथि गरी हुनुहुन्छ अर्को।
अब 1.5 फिट जति खन्ने हामी। काम सकिन आँट्यो होला त। अझै छ हो, आज दिनभरिमा कतै अलिक हल्लिन्छ क्या, एकदम चिम्टो माटो क्या, चिम्टो माटो छ्याप्पै के अरे त्यो झम्पल हालेपछि फक्कै आउँदैन क्या, 4-5 खेप के अरे हान्दा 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 गर्दा मात्रै आउँछ।
हजुर
यो तलको पानीको लेभल बन्दा 3 फिट तल झार्नुपर्छ, अहिले भर्खर 1.5 फिट मात्रै हुँदैछ।
हजुर,
यो त अझै तपाईँको
अझै 2-4 दिन अझै लाग्छ।
लाग्छ। अनि पछि यो उता पर केटाहरूले उठाउँदैछ नि, त्यसमा फेरि अलिकति हामीले एउटा केही सोच गरेर भर्नुपर्छ। अब यसको लेभल मिलाएर मिलाएर मात्रै हुन्छ
गजब छ हिँडाउ।
छ। अब यो युवाहरूको के भनाइ छ भने यो नसकी हामी हल्लिँदैनौँ, यो हाम्रो चाहिँ सिद्धान्तै हो भनेको छ युवाहरू चाहिँ। धन्यवाद। आमामामा थोरै उहाँ वार्ड 15 को पल्लो कुनाबाट आउनुभएको यो बहिनी, अहिले त 11 हो, काम पो पर गर्न गएको हो।
हजुर, आज पकुवा खोलामा
केही होला।
विशेष गरेर महिला दिदीबहिनी तथा दाजु दिदीबहिनीहरू। ए तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ धरानका दिदीबहिनीहरू श्रमदान गरिराख्नु भएको छ। विशेष गरेर उहाँहरू अहिले यो ट्याङ्की निर्माणको लागि चाहिने गिटी तयार गर्दै हुनुहुन्छ।
सहयोग सबैले अब के गर्नु, खानै पर्छ पानी पनि, पानी बेगर हुँदैन होइन।
यहाँको पानी त तपाईँको घरतिर जाने त होइन, 11तिर जाने हो, र पनि तपाईँलाई आउनु मन लाग्यो,
होइन 11 जना। अब के गर्नु, अब
योगदान दिउँ भन्ने लाग्यो तपाईँलाई।
हजुर हजुर।
कति नम्बर वडाको हुनुहुन्छ अरे तपाईँ?
16
16को।
हजुरको शुभ नाम?
मेरो सुजन राई।
अब कति दिन आउनुहुन्छ?
अब यो त ठिकै टाइमै लाग्छ होइन, कहिले कहिले भ्याएको भ्याएको बेलामा आउँछ।
अनि घरमा चाहिँ हजुर के गर्नुहुन्छ?
घरमा त्यस्तै हो, घर पाल्नै पऱ्यो, घरमा छोराछोरी छन् होइन, त्यो काम त गर्नै पऱ्यो। आज फुर्सदै थियो अनि त्यो
यो यहाँ युवाहरूको तपाईँ जस्तै अरू व्यक्तिहरू पनि आउनु भएको छ होइन, यो देख्दा तपाईँलाई के लाग्छ?
हजुर धेरै हौसला लाग्छ, गर्नुपर्ने छ भन्ने।
नै हुन्छ नि त सबैलाई। अब यसरी नै सबै जुटियो भने त कुन ठुलो कुरो हो र? अब यस्तो सानो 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 काममा त अब सकिन्छ नि, ठुलो ठुलो प्रोजेक्टहरू पो सकिँदैन होइन, यो सानो सानो सकिन्छ जस्तो लाग्छ। अब सबै मिल्यो भने के।
भावना भएका, सोच भएका व्यक्तिहरू, नानीहरू अहिले पकुवा खोलाबाट पानी लैजानको निम्ति।
आज मात्रै हो कि हिजो अस्ति पनि आउनु?
यहाँ चाहिँ आइपुग्नु।
कसरी आइपुग्नु भयो यहाँसम्म तपाईँ?
म बङ्गलाबाटसम्म चाहिँ टेम्पोमा आयो, त्यहाँदेखि अब राम्ररी थाहा पनि थिएन, सोध्दै सोध्दै आयो। हाम्रो दत्त भाइलाई फोन गरेँ, दत्त भाइलाई त्यहाँबाट उहाँले लोकेसन बताउनु भयो।
यहाँ चाहिँ तपाईँले के यो कामहरू दिएको देखेर आउनुभयो अथवा कसैले जाउँ भनेर आउनुभयो?
होइन, म प्रायः उहाँ हाम्रो दत्त दाइसँग चाहिँ सोधिबस्छु कि कहाँ कहाँ के के प्रोग्रामहरू छ भनेर। अनि उहाँले भन्नुभयो त्यस्तो अलिकति ढिलो भयो, उहाँहरू त्यो 10-15 मिनट अगाडि हिँड्नुभयो, म चाहिँ पछि पछि सोध्दै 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 आएको।
त्यस्तो आउनु मन चाहिँ किन लागेको तपाईँलाई यहाँनिर?
मेन त त्यही पानीको हो नि, पानीकै समस्या हो होइन। अब अलिकति सहयोग गर्दाखेरि चाहिँ अब सबले पानी के अरे पानीको सुविधा हुन्छ भने किन नगर्ने भनेर त्यो भएर आएको।
मेरो है अर्को टोली छिरौँ न ल भाइ, छिर भाइहरू। पहिला पानी फाल्नुपर्छ भाइ, पानी पानी ल, पानी पानी फाल्नु न, पानी पहिला। निरज, रमेश, ओइ रमेश।
धरान 11बाट
धरान 11, धरान 11 कुन ठाउँ?
हङकङ रोड अलिक पछि हङकङ रोड।
अनि तपाईँ चाहिँ यहाँ श्रमदान गर्न आउनुभएको है, कसरी आइपुग्नु भयो यहाँनिर?
हाम्रो पहिलादेखि नै हो हर्क साम्पाङ टिम भनेर सबैलाई थाहा छ। यो जुन धरान के अरे सर्तुल उत्पन्न भयो नि, सर्तुलमा कान्नु पऱ्यो नि, म पनि जेलमा परेको।
हजुर, ढुङ्गा। ए, तपाईँ जेलमा पर्नुभएको?
त्यो अर्कैको टिम भन्दै सबै उठायो, हामीलाई सरल उठाएर जेलमा हालिदिएको।
ए, अनि अस्तिदेखि नै हुनुहुन्छ कि कति दिन भयो तपाईँ यहाँ आउनुभएको?
म आज मात्रै आएको, अस्ति आइनँ, काम परेको थियो, अस्ति बहिनीहरू आउनुभयो, आज आउने सल्लाह थियो अनि आज आएको।
आज मात्रै आउनुभएको? हजुर हजुर। के तपाईँहरू आउँदाखेरि सल्लाह गरेर आउनुहुन्छ यहाँ? ए,
सल्लाह गरेर भ्याएन भने होइन, भ्याएन भने भ्याउने आउने, नभ्याउने आफ्नो सबै कुरा आफ्नो।
यो पानी तपाईँको घर पुग्छ?
हजुर
ए, तपाईँको घर पुग्छ यो पानी जुन अहिले यहाँ बनाउँदै हुनुहुन्छ?
के म
यो पानीले तपाईँको घर पुग्छ कि पुग्दैन?
यो पानी भनेको भाइ पहिलादेखि म सोच्थेँ क्या, यो पकुवा खोला भनेको नि यो हिउँदमा पनि त्यति धेरै सुक्दैन क्या यो पानी, किनभने यहाँ मेरै छोराहरू माछा मार्न आउँछन्, लुगा धुन आउँछन्, पौडी खेल्न आउँछन् क्या।
हजुर। ओ हजुर,
अनि यहाँ हामीले यो जुन यो तलदेखि माथि चाहिँ यसलाई चाहिँ होइन, यो पानीलाई चाहिँ छेकेर कतैबाट नचुहोने प्लास्टर गरेर हामीले पानी जमायौँ भने यो पानीले यस धेरै नै पुग्छ, दुईवटा वार्डसम्म पुग्ने सम्भावना हुन्छ।
पुग्छ है।
किनभने यहाँदेखि तल चाहिँ भित्रभित्र सुक्दै जान्छ।
हजुर
उपरको यो के भन्छ उताको विष्णुको त्यो खोला पनि त्यस्तै छ नि, तपाईँको त्यत्रो 20 नम्बरको उता त्यो स्विमिङ पार्कवाला छ नि, त्यो जुन भन्ज्याङ छ नि, त्यो विष्णु मन्दिरदेखि पारी छ नि, त्यो चुवा पानी, त्यसैले त्यत्रो वार्डलाई पुगिरहेछ।
हजुर।
यो त हाम्रो त यहाँको चाहिँ हाम्रो धरान सहर बजारको अलिकता जनप्रतिनिधिको चाहिँ अलिकता त्यो दिमाग नखुलेर मात्रै हो, यो हर्क साम्पाङ आएर मात्रै यो योजना यो हर्क साम्पाङ जस्तै दिमाग योभन्दा 10 वर्ष अगाडि आइदियो भने नि हामीलाई पानीको दुःख हुँदैन थियो क्या धरानमा।
हर्क साम्पाङ आएर मात्रै यो योजना।
यो पानी सुक्दैन भाइ,
यो हिउँदमा नि यत्तिकै हो र?
यो हिउँदमा नि यति ठुलो नहोला, तर यसको आधा नि
योभन्दा सानो चाहिँ हुन्छ। तपाईँ चाहिँ कुन वडाबाट आउनुभयो? 16बाट?
अनि 16मा त यो पानी पुग्दैन र पनि तपाईँ श्रमदान गर्नु।
माथिबाट छौँ हामी, यिनीहरू तल भयो, हामी माथिबाट छौँ, यो खोलाको माथिबाट छौँ हामी चाहिँ।
ए ल, ए यही खोलाबाट चाहिँ लानु भएको छ। ए उपभोक्ता समितिले लानुभएको तपाईँ? ए।